अनि पुस महिना त के हो रहेछ?
पुस महिना त फासफुस अरे नि,
ए हो,
फासफुस हो, एकैछिन जाने, छोटो दिन हुन्छ
दिन त एकैछिनमा जान्छ अरे नि होइन।
ए सम्पूर्ण साथीभाइहरूलाई हाम्रो भ्लगमा धेरै धेरै स्वागत छ।
काम गर्नु।
प्राविधिकजी गुड मर्निङ, नमस्ते।
भरे पराते। गुड मर्निङ है, गुड मर्निङ है।
ल बिहानीको मौसम एकदमै जाडो बढिसकेको अवस्था छ तराई मधेसतिर। अन्त एकदमै चिसो हुने, हुस्सु लाग्ने भइरहेछ आजबाट होइन सर? आज ठ्याक्कै पौष 4 गतेको बिहानीबाट चाहिँ हुस्सु लाग्न सुरु भइसकेको छ। अन्त अब गाउँघरमा तपाईँहरूलाई के कस्तो छ रहनसहन, गाउँघरको वातावरण, त्यो चाहिँ हजुरहरूसँग हामी बाँड्नलाई गइरहेछौँ, सेयर गर्न गइरहेछौँ। हामी सँगै रहेर तपाईँहरू पनि हाम्रो गाउँघर घुम्न सक्नुहुन्छ, हाम्रो गाउँघरमा के कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। के कस्तो छ सर? शुभ शुभमा आज कस्तो फिल भइरहेछ?
आज चाहिँ पुस 4 गते भएर होला कुहिरो लागेछ है।
है,
शीत झर्ने, हल्का जाडो हुने चाहिँ आजबाट चाहिँ सुरु भएको छ।
हजुर, एकदमै
हुन त हिजो 3 गतेसम्म त केही थिएन होइन, आज 4 गतेबाट चाहिँ पुरा कुहिरो हुस्से लाग्यो।
पुरै। अन्त यस्तो बेलामा चाहिँ अब चाहिँ यो कोठ्याङ्ग्रिँदो चिसो चाहिँ एकदमै शीतलहरी चल्छ होइन यता। यस्तो बेलामा चाहिँ अलिकति हामीले चाहिँ आफ्नो स्वास्थ्यमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। लगायत वृद्ध वृद्धा, त्यसै गरी चाहिँ शिशुहरू, सानो सानो नानी बाबुहरूलाई चाहिँ यो बेलामा एकदमै धेरै हामीले केयर गर्नुपर्छ होइन सर? यस्तो जाडोमा चाहिँ अलिकति
यस्तै बेलामा हो अब के भन्दाखेरि बुढापाकाहरू होइन र केटाकेटीहरूलाई पनि तातो पहिरन होइन, टोपी सोपी न्यानो न्यानो त्यो चाहिँ लाउनु एकदम जरुरी छ।
हो, न्यानो न्यानो लत्ता कपडाहरू एकदम। ल हजुर, हाम्रो गाउँघरको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। हुस्सु लागेको बेलामा, कुहिरो लागेको बेलामा पुरै वरपर चाहिँ अलिकति यस्तो बेलामा चाहिँ सर, यस्तो बेलामा चाहिँ हामीले अब यात्रा गर्दाखेरि पनि विशेष त होइन, सवारी साधनहरू चलाउँदा ओर्दाखेरि पनि हामीले एकदम सतर्क हुनुपर्दछ।
यस्तो बेलामा धेरै ख्याल गर्नुपर्छ, किन भन्दाखेरि अब चारैतिर कुहिरो लागेको हुन्छ होइन, त्यही भएर नजिक देख्दैन, त्यही भएर हेडलाइट चाहिँ कन्टिन्यू बालेर हेर्नुपर्छ, नत्र एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
नजिकै देख्दैन केही पनि होइन, हेडलाइट त कन्टिन्यू बालेरै हिँड्नुपर्छ एकदमै। ल हाम्रो सवारी साधन चालकज्यूहरूलाई पनि एउटा सानो म्यासेज हाम्रो तर्फबाट, तपाईँ यात्रामा हुनुहुन्छ भने एकदमै चाहिँ सतर्क भएर आफू एकदमै चाहिँ बी एलर्ट भएर होइन सर, चाहिँ आफ्नो सवारी साधनहरू चाहिँ चलाउनु होला, त्यही भन्न चाहन्छौँ हामी। देख्न सक्नुहुन्छ हाम्रो गाउँघरको दृश्य। ल ओहो, गुड मर्निङ, के छ खबर खबर
ए ओहो गुड मर्निङ होइन, ठिकै छ। आज अलिकति जाडो अलिक बेसरी बढेछ, पुरै यहाँबाट 1 किलोमिटर पनि होइन, 5 कदम अगाडि पनि नदेख्ने अवस्था छ अहिले।
है? है,
सायदै यो चालकहरू जुन गाडी साडी चलाउने बाइक साइकहरूलाई अलिकति सावधान अप्नाउनु होला, किनभने आज यहाँबाट यहीँ पनि देखिरहेको छैन 10 पाइला पनि। त्यस कारणले अलि सबैलाई सूचना म्यासेज।
सूचना ए ल म्यासेज होइन, ल एउटा सङ हानिदिनु पर्ने, पुरा सङ हान्दै आइरहेको थिएन अहिले त, हान्दिनँ
सङ्घको बिना फोकटको सङ्घ हो फेरि
होइन, के पनि हुँदैन। ल ल त हानिदिनु
कुन चाहिँ हान्नु अब?
ल ल अरू कुन आउँछ त्यही हानिदिनु। शुभ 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 शुभमा यो बिहान बिहान चाहिँ यसो सङ हान।
बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयो, हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयो। यो चाहिँ हाम्रो रामकृष्ण ढकाल उहाँको गीत हो, मैले यहाँ गाइदिएछु विशाल भुजेलले होइन।
हो ल धन्यवाद, धन्यवाद।
अब उहाँको जस्तो नहोला होइन, उहाँबाट मान्छे हाँसेर खत्तम बनायो भने घर हान्नुपर्छ क्या हो।
ल ए है, कता कता हाँसेछ कता? यो चाहिँ हाम्रो खानेपानीको लागि चाहिँ जुन इनार हामी प्रयोग गर्छौँ, यो चाहिँ यस्तो छ। अनि त काका आउनु भएको छ। ओहो काका नमस्कार है, नमस्कार, के छ त खबर खबर?
नमस्कार। खबर खबर यस्तै छ, जाडोको मौसम छ, हुस्सु लागेर कुहिरो मण्डल छ,
हजुर।
कम्मर दुख्छ, घाँटी दुख्छ, पेट दुखाउँछ, आँखा दुखाउँछ, कचेरा आउँछ, भेलामा खानु पाउँदैन, लाउनु पाउँदैन, जाडोमा सुसु गएर थरथर कामेर हिँड्नु छ।
ओहो ओहो,
यस्तै हो।
काम धन्दाहरू कतातिर चलिरहेछ अहिले?
हालखबर चाहिँ कामधन्दा अब यतै तलतिर चलिरहेको छ।
ए हस् काका, काम गर्नु होला है त।
यो छ साधनको लागि काम गर्नु परेको छ, यस्तो चलाउनु पर्यो।
हुन्छ, काम गर्नु होला, आफ्नो जीविकोपार्जन चलाउनै पर्यो होइन। ल, अनि विशालको काम चाहिँ कता चलिरहेछ त?
हात खुट्टा
मेरो काम चाहिँ अहिले यहीँ हालमा अहिले यहीँ छ। अहिले ढोका नबनेको कारणले अहिले मेरो 2-4 दिनदेखि एक हप्तै भयो भनौँ, अहिले काम ठ्याक्कै रोकेर बसिरहेको छु।
ए ए ए ए ए ल, ए ल त ल।
त्यही हो, अब के गर्नु, अब परिवार पाल्नु पऱ्यो, आफ्नो पेट पाल्नु पऱ्यो, त्यही नै हो सबभन्दा ठुलो कुरो।
पऱ्यो
किनभने अब परिवार खुसी त सबै खुसी।
सबै
गजब लाग्यो यार, गजब। अनि काका मनमा केही दुखेसोहरू छ कि तपाईँलाई?
मेरो अब दुःखी भए पनि नभए पनि आफ्नो मनमा सन्तोष गरेर हिँड्नु पर्यो।
अँ ल काका, धन्यवाद है त।
ल
ल, हाम्रो प्राविधिकजी अनि म यसो गाउँघर घुम्दै फिर्दै हिँडिरहेछौँ। हामी यता आइपुगेका छौँ। प्राविधिकजी, गाउँघर घुम्दै फिर्दै हिँड्दाको यो अनुभव हामीलाई सेयर गरिदिनु न अलिकति।
अब आजबाट चाहिँ अब धेरै जाडो बढ्न थालेको छ होइन, त्यही भएर चाहिँ अब कोही ठाउँ धुनी बालेर बसिरहेको छ मानिसहरू होइन, कोही आफ्नो आफ्नो काममा छ। र आजबाट चाहिँ कुहिरो हुस्सु पनि लागेको छ होइन। अब यो पुस आज 4 गते हो। अब यसमा चाहिँ बुढाबुढी केटाकेटीहरूलाई तातो तातो न्यानो न्यानो कपडाहरू
उहाँ हाम्रो उहाँ आउँदै
र खानेकुराहरू होइन।
सकेसम्म त लोकल कुखुराको झोल खाए चाहिँ तागत
हिँडेर घरतिर जानुभयो त।
ल, साली नानी यहाँ बिहान किनमेल गरेर आइसक्नुभयो पसलबाट।
आइसक्यो।
साली नानी फेरि झट्टाएर हानिदिनु भन्नुहुन्छ होइन, यसो हाँस मजाक गर्नुहुन्छ, खेल रमाइलो होइन। हाँस खेल गर्दैमा काकालाई गीत गाइदिनु पऱ्यो एउटा, गीत गाइदिनु पऱ्यो एउटा।
हजुर, मलाई आउँदैन
ए
है
हो, मलाई आउँदैन। अब यो घाम लागेको बेला मात्र गीत गाउँछ।
अलिकति गाउनु न।
हो
अहिले हुस्सु लागेको बेला यहाँ थरथर काम्ने बेलामा
ए साथी साथी सुन्नु न, सुन्नु सुन्नु, तपाईँ त धामी होइन हो? यो कुहिरो कति दिनसम्म लाग्छ?
यो कुहिरो लाग्छ, अब हप्ता दिनसम्म लाग्छ,
लाग्छ है?
है।
त्यहाँबाट पछि चाहिँ फेरि उग्रिन्छ, घाम लाग्छ।
फेरि उग्रिन्छ, घाम लाग्छ।
ए अनि पुस महिना त के हो रहेछ?
पुस महिना त फासफुस अरे नि,
ए हो,
फासफुस हो, एकैछिन जान्छ, छोटो दिन हुन्छ,
दिन त एकैछिनमा जान्छ अरे नि होइन?
ए अँ
काम गर्नलाई पनि ठिक्क हुन्छ।
अब एकैचोटि रात त परिसक्यो होला त अहिले खत्तम।
है।
अब
ल, अन्त अब सर गाउँघरमा होइन हामी चाहिँ घुमफिर गर्नु र हामीले गाउँघरमै आफ्नो जीवन चलाउन पाएदेखि होइन कति आनन्द हुन्थ्यो। अब कतिजना हाम्रो चाहिँ आफ्नो आफ्नो बाध्यता र परिस्थितिले गर्दाखेरि कामको सिलसिलामा होइन, रोजगारको सिलसिलामा बाहिर अन्यत्र देशहरू जानुपर्ने हुन्छ, आफ्नो आफ्नो गाउँघर छोडेर अन्यत्र काम गर्न जानुपर्ने हुन्छ।
बाध्यता।
त्यसो भएको हुँदाखेरि चाहिँ हामीले हाम्रो गाउँघर चाहिँ एकदम मिस गर्छौँ होइन। उहाँहरूको लागि पनि स्पेसल हाम्रो चाहिँ यो भ्लग रहनेछ, आफ्नो गाउँघरलाई सम्झिने होइन, चाहिँ गाउँघरको याद आउँदाखेरि हाम्रो भिडियोहरू हेरेर चाहिँ धेरैले चित्त बुझाउनु पनि भएको छ। के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ के भन्दा अब बाध्यता भएर अब कति विदेश जानुभएको हाम्रो दाजुभाइहरू होइन, दिदीबहिनीहरू, चेलीबेटीहरू, उहाँहरू चाहिँ अब त्यत्तिकै चाहिँ जानुभएको होइन।
दिदीबहिनीहरू पनि है,
अब आर्थिक समस्या होइन, अर्को त्यस्तो भएर चाहिँ उहाँहरू जानुभएको।
आफ्नो आफ्नो हजुर
अन्त उहाँहरू चाहिँ अब चाडमा एकपल्ट आउने गर्नुहुन्छ होइन, अनि त्यहाँबाट आएर फेरि 5-10 दिन बसेर फेरि बाध्यतालाई सम्हाल्दै उहाँहरू फेरि आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
आउनुहुन्छ। ल हजुर, यसरी चट्टसँगले बसेर चाहिँ आगो बालेर आगो ताप्दै बस्नु गाउँघरमा छुट्टै आनन्द हुन्छ। ल है। अनि सर हामीलाई फेरि अब काम नपाएर यिनीहरू गाउँघर मात्रै घुमिहिँड्छ, यिनीहरूको काम छैन कि क्या हो के हो भन्छ नि होइन मान्छेहरूले।
भन्छ नि, हाम्रो काम हामीसित छ नि, मान्छेले जे पनि भन्छ नि।
किन भाउजी? भाउजी ओहो, ल शुभ बिहानी, शुभ प्रभात भाउजी, गुड मर्निङ, के छ हालचाल?
के चाहिँ हालचाल
भाउजी देखौ न। किरण के छ हालखबर?
हजुर? ए हालखबर आज भनेपछि पुस कति गते हो?
आम्बो 4 गते पुगिसक्यो।
4 गते होइन? अब तपाईँको 1 जनवरी जनाउनु आँटे जस्तो लाग्छ, हल्का झप्सी परेर टुसारोहरू पनि लहरे शीतहरू झरिरहेको।
है। अनि कटिङ त अनि खतरा हान्दैछ त के हो
हजुर, ए कहिलेकाहीँ यस्तै हुनुपर्छ हजुर।
है? ओभर दिएछ ल। ओहो ल ग्याजहरू, हाम्रो यहाँ एकजना भाइ पनि आइपुगिसकेको छ। Good morning.
Morning हजुर, मर्निङ।
आमा भर्खर उठ्यो?
हजुर होइन, उठ्न त बिहानै उठेको, अब अहिले चाहिँ हल्का फ्रेस भएर बसिरहेको छु।
ओहो ए फ्रेस भएको? यस्तो जाडोमा पनि पुरा नुहाइदियो कि यार हो?
के गर्नु यार, नुहाउनु पऱ्यो नि।
अनि के आज फेरि टाढैको यात्रा हो कि हो? कहिले आएको?
जान्छु अब फेरि अहिले 10 बजीतिर जान्छु।
आउनु चाहिँ कहिले?
आइन्छ, किन नआउनु, आफ्ना गाउँमा त आउनु परिहाल्यो।
पऱ्यो नि, पऱ्यो नि। अनि हाम्रो बसाइ कहाँ पो छ अहिले
बसाइ हाम्रो उता हेटौँडा मनरी।
है? ल, हाम्रो गाउँको भाइ नै हो उहाँ पनि। उहाँ चाहिँ आफ्नो चाहिँ फ्यामिलीसहित उहाँ उता बस्नुहुन्छ हेटौँडातिर र यसो बेला बेलामा आइराख्नुहुन्छ। जन्मेको गाउँघर बिर्सन सकिँदैन नि होइन, गाउँघर खेली खाई हुर्केको ठाउँहरू, आफन्तहरू होइन, कति कतिको मिस हुन्छ।
अनि के छ नयाँ नौलो हजुरहरूको?
हाम्रो ठिकठाक छ, राम्रै छ है, हाम्रो जिन्दगी जसो तसो चलिरहेछ।
ए ठिकै छ ल।
ल धन्यवाद है त। ल फेरि फेरि भेट्दै गरौँला। ओहो के छ यार, अनि खबर खाबर अनि सब ठिकठाक छ नि?
ठिकै छ, एकदम राम्रो छ, राम्रै चलिरहेको।
है? जाडो महिना कस्तो लाग्छ
जाडो महिना धेरै राम्रो।
है? गर्मीभन्दा बरु जाडै होस् भन्ने लाग्छ होइन?
हजुर, मेरो चाहिँ
जाडोमा पच्छ होइन।
भनाइ त्यही हो, राम्रो जाडो महिना।
अनि अरू के के भन्न मन लागेको छ हाम्रो भिडियो मार्फत?
तपाईँको भिडियोमा अब यसो हेर्ने दाजुहरूले अङ्कलहरूले लाइक गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो। मेरो त्यति नै चाहना, यसो सपोर्ट गर्नु पर्यो,
एकदम। ल thank you so much है त। अरू के?
राम्रो अगाडि बढोस्।
ल धन्यवाद है त। ल ग्याजेटहरू यता कुचोहरू यसरी राखिएको छ। अब यो कुचो चाहिँ बाट्ने, त्यसपछि बेच्ने, हामी यस्तै गर्छौँ। यसरी यहाँ छोपछाप गरेर राखिएको छ किनभने शीत परिरहेको छ, हुरु हुरु हुरु। अनि सर के यसो निहाल्दै हुनुहुन्छ?
यो यहाँ लसुन रोपेको रहेछ, हेर्नु
ए अँ, ओहो लसुन उता धनियाँको पात होइन, यसरी वरिपरि यसरी झुलले बेरेर, किनभने यहाँनिर फेरि कुखुराहरूले क्षति पुर्याउँछ भनेर होइन।
लसुन धनियाँ पनि रहेछ, कुखुराहरू, त्यही भएर सेफ्टी।
ओहो ल। अनि मलाई पनि खासमा चाहिँ सर भन्नुपर्दाखेरि होइन, जाडै महिना क्या, बाह्रै मासे चाहिँ जाडै महिना भइराख्या भएदेखि कति दामी हुन्थ्यो नि।
गर्मी महिना भन्दा जाडो महिना ठिक हो,
गर्मी महिनामा सर यो हाम्रो त्यो सुन्नु न, गर्मी महिनामा यो तराईमा बसी नसक्नुहुन्छ क्या तपाईँले, बाफ्रे बाफ गाह्रो हुन्छ लास्टै।
काम गर्दा अनि तातो हुने, धेरै गर्मी
त्यो भएको हुँदाखेरि चाहिँ जाडै महिना चाहिँ बाह्रै मासे आइदिए पनि हुन्थ्यो जस्तो फिल हुने क्या।
हुन्थ्यो नि, के गर्नु, प्रकृतिको then हो है। अब हामीले भनेर त हुँदैन, हामीले त अब सोच्छौँ नि अब बाह्रै महिना जाडो भइदिए पनि हुने भनेर, तर के हुँदैन, ए दिँदैन भने जस्तै हुन्छ लास्टमा है।
झेल्नै पऱ्यो होइन। तर कुनै कुनै ठाउँ
त्यही भएर अब प्रकृतिको देनलाई चाहिँ अब हामीले मान्नै पऱ्यो, गर्नै पऱ्यो।
हजुर आत्मसात गर्नै पऱ्यो, एक्सेप्ट गर्नै पऱ्यो होइन, पऱ्यो पऱ्यो। ल हजुर, हामी गाउँघरको बाटोहरू गल्लीहरू यसो होइन चाहिँ निहाल्दै त्यहाँबाट हजुरहरूसँग चाहिँ मिठो भलाकुसारी गर्दै हिँडिरहेछौँ। हामीलाई चाहिँ तपाईँहरूले कस्तो लाग्छ त्यो चाहिँ यसो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। आजको बिहानीमा तपाईँहरूसँग हामी यसो गाउँघर भिजिट गरेर आइहाल्यौँ, तपाईँहरूलाई पनि देखाइहाल्यौँ, हेराइहाल्यौँ होइन सर? कस्तो लाग्यो यसो लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट हौसला दिँदै गर्नुहोला भन्न चाहन्छु। सर के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो भिडियोलाई तपाईँहरूले त्यही लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। हाम्रो भिडियो त आइरहन्छ होइन, त्यही भएर चाहिँ
हस् त आजको हाम्रो बसाइमा तपाईँहरूलाई यति नै, फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा है त।
आजको नेक्स्ट भ्लगमा ल बाई।
बाई।